नमस्ते अनि स्वागत छ मेरो नेपाली सिलाइ बुनाइ च्यानलमा। म आज फेरि हजुरको सामु एउटा नयाँ डिजाइनको स्वेटरको तरिका लिएर उपस्थित भइसके। हजुरलाई मेरो भिडियो कस्तो लागिरहेको छ, जस्तो लागिरहेको छ त्यस्तै सल्लाह सुझाव दिन नबिर्सिनुहोला। धेरै मोटो धागाले स्वेटर बिन्दैछु। यो मेरो लङ स्वेटर हो। अरू स्वेटर बिन्दा प्रयोग गरिने धागाभन्दा भिन्नै मोटो खालको धागा प्रयोग गरेकी छु। 80 घरको तिर लगाएर यस्तो डिजाइनको बोर्डर राखेकी छु। यो एकदम राम्रो देखिरहेको छ, मलाई राम्रो लागिरहेको छ। आशा छ हजुरलाई पनि राम्रो लाग्दैछ होला। यो बोर्डर बुन्ने तरिका मैले योभन्दा अघिल्लो भिडियोमा हजुर सामु ल्याइसकेकी छु, त्यसैले मैले यो बोर्डरको भिडियो हजुर सामु मैले देखाएन। यो स्वेटरको अहिलेको भिडियोमा मैले यसमा 80 घर राखेकी छु र यतिसम्म बिनिसकेकी छु। मैले यो लङ स्वेटर बिन्दैछु। यस्तै धागा दुई लच्छी यत्रै सेम, यो मैले एक लच्छीको यो एक डल्ला बनाएकी हुँ। यस्तै दुई लच्छी मैले यो बिनेको भागमा सकाइसकेकी छु। हजुरहरू भर्खरै मात्र मेरो यस च्यानललाई हेर्दै हुनुहुन्छ भने च्यानल सब्सक्राइब गरिदिनुहोस् अनि छेउमा रहेको बेल आइकन प्रेस गरेर मैले राखेका नयाँ नयाँ भिडियोहरू हेर्नुहोस् र अरूलाई पनि हेर्न र सिक्न सिकाउनको लागि हजुरहरूले मेरो भिडियोलाई सेयर गरिदिनुहोस् भन्दै म आजको यो भिडियो सुरु गर्छु। यदि हजुरले बोर्डर तयार बनाइसक्नुभयो भने र यही बुट्टा राख्न चाहनुहुन्छ भने सर्वप्रथम बोर्डर बनाइसक्नुहोस्, त्यसपछि बुट्टा सुरु गर्नुहोस्। एक घर थुट्ने अनि दुई घर सुल्टो बिन्ने, दुई घर सुल्टो अनि दुई घरको बिचको घरमा डबल भरण राख्ने। एकदम सजिलो छ यो बुट्टा। मैले योभन्दा पहिलेको स्वेटरमा पनि प्रयोग गरेकी छु। अनि बिचको एक घर उल्टो, फेरि धागा पछाडि दुई घर सुल्टो, एकन भरण राखेर दुई घर सुल्टो, फेरि डबल भरण राखेर अनि दुई घर सुल्टो, एक भरण राखेर 6 घरको एउटा बुट्टा बन्छ। 6 घर बिनिसकेपछि फेरि एक घर उल्टो अनि धागा पछाडि लगेर सेम अगाडि बिने जस्तै गरी यसरी नै हजुरहरूसँग कति घर छ त्यो घर सबै यसरी नै पुरा गर्नुहोस्। 6 घर सुल्टो बुट्टा बनाउने अनि एक घर बिचमा उल्टो बिनेर यसरी यो लाइन पुरा गरिसकेपछि अब उल्टोपट्टिमा पनि फेरि अलि फरक छ।
एक घर छुटिसकेपछि एक घर सुल्टो छ मेरोमा, अनि दुई घर उल्टो, जो कि यतापट्टि दुई घर सुल्टो बिनेको ठाउँ हो। त्यसपछि दुई घर भरण राखेकोलाई नबिनेर छुट्ने अनि दुई घर फेरि उल्टी बिन्ने। त्यसपछि एक घर सुल्टो, यो बुट्टाको बिचमा जुन उल्टो बिनेको छ त्यसलाई फेरि यो उल्टोपट्टि सुल्टो बिन्नुपर्नेछ। फेरि दुई घर उल्टो अनि दुई घर नबिनेर छुट्ने, दुई घर उल्टो, एक घर सुल्टो। यसरी नै फेरि यो उल्टो लाइन पनि पुरा गर्नुपर्नेछ। अब यति सकिसकेपछि अब सुल्टोपट्टि बुट्टा बनाउनु पर्छ। यसमा एक घर ठुट्नुहोस् अनि यो डबल घर राखिएको एक घरलाई यो दुई घर नबिनेर अगाडि नै सुल्टोमुखी टिप्नुहोस् अनि यो घरलाई बिन्नुहोस् यसरी। त्यसपछि फेरि यो घरलाई ठुट्नुहोस् अनि यो साइडको दुई घरलाई बिन्नुहोस्। त्यसपछि फेरि यसलाई टिप्नुहोस् यसरी अनि बिचको एक घर उल्टो नै हुन्छ। यदि हजुरलाई यसरी टिप्न असजिलो लाग्छ भने दुई घर ठुट्नुहोस्, यसरी यसमा ल्याउनुहोस् अनि यसलाई यसमा लिएर यसलाई सुरुमा बिन्नुहोस्, त्यसपछि दुई घरलाई पछाडि बिन्नुहोस् अनि एक घरलाई ठुट्नुहोस्, फेरि दुई घरलाई बिन्नुहोस्, त्यसपछि यो घरलाई बिन्नुहोस्। बिनाइ सुल्टो नै हुनेछ। यस्तो बुट्टा बन्दै जान्छ। यसरी नै बनाउनुहोस्।
यसरी नै बुट्टा तयार गर्न सकिन्छ, एकदम सजिलो छ। यो बुट्टा तयार गरिसकेपछि फेरि यो उल्टोपट्टि सरासर 6 घर उल्टो एक घर सुल्टो, 6 घर उल्टो एक घर सुल्टो गरेर पुरा गरिसक्ने। त्यसपछि फेरि अर्को राउन्डमा फेरि 2 घर सुल्टो एक एक घर राखेर 2 घर सुल्टो, फेरि डबल घर राखेर अनि 2 घर सुल्टो सिङ्गल घर राखेर अनि बिचको एक घर उल्टो गरेर बुट्टा बनाउने। यसरी नै हो, यसरी नै बनाउनु। म यसमा अब काखी काट्दैछु। काखी काट्नलाई मैले यही उल्टोपट्टि नै काट्छु, एक साइडको अनि एक साइडको सुल्टोपट्टि आउने बेला काखी काट्छु। मैले यसमा अब यो एक घर ठुटेर धागा अगाडि ल्याउँछु अनि यो घरलाई पनि यसमै राखेर दुई घर सँगै बिन्छु। मैले एकैचोटि काट्छु काखी, एक दुई घर, तीन घर, चार घर, पाँच घर, छ घर, 7 घर। मैले 7 घर काखी काटे। हेर्नुस्, मैले एउटा बुट्टा अनि यो साइडको दुई घर पनि काटे। मैले काखी यति नै काट्छु अनि अब यो बाँकी घरलाई अब फेरि सरासर बिन्छु। मैले 7 घर काखी काटे। हेर्नुस्, यी काखी काटेर मैले एक घर सुल्टो 6 घर उल्टो गरेर पुरै लाइन बिनेर सकिसके। अब यो साइडको काखी सुल्टोपट्टि बिन्ने बेला काट्नुपर्छ, एक साइडको उल्टोपट्टि बिन्ने बेला काट्नुपर्छ र अर्को साइडको सुल्टोपट्टि बिन्ने बेला काट्नुपर्छ, किनकि यही साइडमा आउने बेला काखी काटेपछि यो बिन्ने धागा यो साइडमा पर्छ, त्यसैले यस्तो गराएको हो। यसमा पनि मैले 7 घर काखी काट्छु। यो मेरो सुल्टोपट्टि हो, त्यसैले मैले सुल्टोपट्टि नै काखी काट्छु। यसमा पनि दुई घर सँगै बिनेर यी दुई घरलाई सँगै बिन्छु अनि यो पट्टि फेरि दुई गरी तीन घर भयो। चार घर, पाँच घर, छ घर अनि 7 घर। मैले 7-7 घरको काखी काटेको छु। यी यसमा पनि 7 घर अनि यसमा पनि 7 घर। अब 7 घर काखी काटिसकेपछि फेरि कम्तीमा पनि काखीदेखि माथिल्लो कुमको भाग बनाउन एक बिट्टा अथवा एक बिट्टादेखि अलि बढी बिन्नुपर्छ। अब फेरि सेम अगाडि जसरी बिनेको हो त्यसरी बिन्नुपर्नेछ। यहाँनिर एक घर उल्टो छ, एक घर उल्टो नै बिन्छु मैले अनि बाँकी घर फेरि अगाडि बुट्टामा मैले जसरी गराएको थिएँ त्यसरी नै बनाउँछु। हेर्नुस्, यसरी नै पछिल्लो भाग तयार गर्न सक्नुहुन्छ। मैले यस्तो बुट्टा 1 2 यस्तो बुट्टा गरेर मैले 30 बुट्टा बिनेर काखी काटेको छु। स्वेटरको पछिल्लो भाग यानि कि स्वेटरको पहिलो भाग, भाग 1 लिएर मैले हजुरलाई आजको भिडियो छोड्दैछु। यो स्वेटरको पुरा भिडियो हेर्नको लागि मेरो च्यानललाई सब्सक्राइब गरिदिनु होला अनि छेउमै रहेको बेल आइकन प्रेस गर्नुहोला भन्दै म आजको भिडियोबाट छुट्टिन्छु। नमस्ते।